Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। अर्निको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक अफेयरहरूमा डिस्कसन गर्ने एउटा प्लेटफर्म हो। यहाँ हामी तपाईँ हाम्रा मुद्दाहरू जसले हाम्रो जीवनमा प्रभाव पार्दछ, चाहे त्यो स्थानीय होस्, नेसनल होस् या इन्टरनेसनल होस्, त्यसमा छलफल बहस गर्दछौँ, त्यसको क्रक्ससम्म पुग्ने प्रयास गर्दछौँ, त्यसको प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजभोलि यो कार्यक्रममा हामी राजनैतिक चर्चा, राजनैतिक बहस, आगामी सरकार, नेपालका राजनैतिक दलहरूको आगामी दिनको भविष्य, यस्ता चर्चाहरू गर्दै आएका छौँ। र आगामी आजको कार्यक्रममा हामीले एज अ गेस्ट स्टुडियोमा बोलाएका छौँ डाक्टर सूर्यराज आचार्य, प्रवक्ता विवेकशील साझा। Welcome sir.
धन्यवाद।
सर, मेरो पहिलो प्रश्न यहाँलाई, विवेकशील साझा यत्रो चर्चा गरेर आएको पार्टी, फाइनल्ली मसँग तपाईँको एउटा प्रेस रिलिज पनि छ, तपाईँहरू त कङ्ग्रेस पार्टी हुनुहुँदो रहेछ है।
हजुर हजुर हजुर। अहिले यो खास गरी हामीले राष्ट्रिय सभाको निर्वाचनमा जुन निर्णय लियौँ, राधेश्याम अधिकारी काङ्ग्रेसको उम्मेदवार, अझ स्पष्ट रूपमा भन्दा हाम्रो वार्ताको क्रममा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूसँग र हाम्रो पनि आग्रह भनौँ अथवा सम्भाव्य उम्मेदवारहरूकोमा एउटा अग्रिमेन्टको पोइन्टमा उहाँ उम्मेदवारको रूपमा जुन आउनुभयो र हाम्रो पार्टीले जुन निर्णय गर्यो, अब त्यसमा यहाँले जुन शब्दावली युज गर्नुभयो, सोसियल मिडियाहरूमा हाम्रो शुभचिन्तकबाट पनि आएको त्यो हो र त्यसको गाम्भीर्यताको हामीलाई बोध भएको छ। तर यहाँले भन्नुभयो जस्तै ठ्याक्कै फेरि राजनीतिमा कुनै एउटा दलसँग एउटा खास खास त्यसको परिवेशमा र खास त्यसको अब्जेक्टिभको लागि हुने सहकार्य अथवा एउटा इभेन्टमा हुने सहकार्य हुने बित्तिकै त्यो पार्टीसँगै नाप जोड्नुलाई त्यो चाहिँ त अलि न्याय हुँदैन होला जस्तो लाग्छ मलाई।
सो तपाईँको प्रेस रिलिजमा चारवटा विकल्प थिए हामीसँग भन्ने तपाईँहरूले बताउनु भएको छ।
हजुर हजुर
विकल्प नम्बर 1, चुनावमा भाग नलिने, डेमोक्रेटिक पार्टी भइसकेपछि यो हुँदैन भन्नुभएको थियो, हार्ने निश्चित भए पनि आफ्नै उम्मेदवार उठाउने।
हजुर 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 हजुर
3 नम्बर, वाम गठबन्धनले समर्थन गरेको उम्मेदवारलाई समर्थन गर्ने। 4 नम्बर, नेपाली कङ्ग्रेसले समर्थन गरेको उम्मेदवारलाई।
हजुर हजुर यस
There are so many logics, धेरै चिज यहाँले दिनुभएको छ।
हजुर
म सोध्न चाहन्छु 3 नम्बर प्रश्न,
हजुर
दोस्रो विकल्प, हार्ने निश्चित भए पनि आफ्नै उम्मेदवार उठाउने, यो विकल्पमा किन नगए?
हजुर हजुर हजुर। अलिकति हामीले त्यहाँ प्रेस स्टेटमा भनेको छौँ, खास गरी महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
हजुर,
त्यसमा के हो भने हामीले पहिला त हाम्रै पार्टीको टिकटबाट लड्नको लागि राष्ट्रिय सभा भनेको हामीले 2-3 हप्ता अगाडि पनि अर्को विज्ञप्ति जारी गरेको थियौँ। खास गरी राष्ट्रिय सभा भनेको एउटा प्रबुद्ध नागरिकहरू, हुन त त्यो दलबाटै निर्वाचित हुने हो, तर ऐन मौकामा राष्ट्रिय मुद्दामा पार्टीको हितभन्दा पनि माथि गएर एउटा राष्ट्रिय हितको लागि सोच्न सक्ने प्रबुद्ध नागरिकको हाम्रो बुझाइमा अहिलेको संविधानले त्यस अर्थमा राष्ट्रिय सभाको एउटा परिकल्पना गरेको हो। त्यसैले हामीले जुन दोस्रो नम्बरको विकल्प भन्नुभयो, हामीले अथक प्रयास गऱ्यौँ। खास गरी के गऱ्यौँ भने हामीले सुसंस्कृत राजनीति, भ्रष्टाचार मुक्त जुन हाम्रा आधारभूत मूल्य मान्यता छौँ त्यसलाई एउटा प्रतिबिम्बित हुने गरी नागरिक समाजका, हामीले त के गऱ्यौँ भने पार्टीको पनि होइन, नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरू जो आइदिनुहोस्, अब हुन त हाम्रो मत सानो छ तर त्यसले एउटा सन्देश जाओस् समाजमा, आशावादी सन्देश जाओस् भनेर हामीले भरमग्दुर प्रयास गऱ्यौँ, तर सफल हुन सकेनौँ। त्यसमा
यसको मतलब विवेकशीललाई अब जेन्युन मान्छेले पत्याउन छोडे?
त्यस्तो त हामीलाई लाग्दैन, किनभने होइन त्यसमा यस्तो मैले यहाँलाई के भनौँ भने पत्याउन छोडे भन्ने होइन, किनकि सम्भवतः हामीले जित्ने नम्बर यो भएको भए त त्यो पत्याउनु पनि हुन्थ्यो होला, किनभने हार्नको लागि।
तपाईँले बताइरहेको कुरोले त त्यही भन्छ। यो प्रश्न यति टार्गेटेड रूपमा मैले सोधेको कारण चाहिँ के थियो भने सर, विवेकशील साझालाई लागेको सबभन्दा ठुलो charge during the election campaigns by opinion parties is that this is a group of NGO, this is not a political party.
हजुर हजुर,
Now you guys are escaping election saying that there is a possibility of defeat. This is not a party culture भन्नु खोजेँ मैले त्यो।
यहाँले उठाउनु भएको ठ्याक्कै त्यही शङ्काको जवाफ हाम्रो निर्णयले पनि दिएको छ। यो धेरै जोखिमपूर्ण निर्णय लिएको हामीलाई थाहा छ र तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने हाम्रा शुभेच्छकहरू, हाम्रा समर्थकहरूले अत्यन्तै अत्यन्तै गम्भीर र अत्यन्तै एउटा आलोचनात्मक उहाँहरूले आफ्ना ओपिनियनहरू दिइरहनु भएको छ र त्यो अर्थमा म यहाँको कार्यक्रम मार्फत पनि हाम्रा खास गरी शुभेच्छुक र हाम्रा जो समर्थक साथीहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने एक अर्थमा हाम्रो नेतृत्वले वास्तवमै इमान्दारी साथ भन्दा यो निर्णयबाट यस्तो किसिमको साँच्चीकै यति चित्त हाम्रो समर्थकहरूको दुख्ने अवस्थामा यो निर्णयलाई पर्सेप्सन त्यस्तो हुन्छ भने भए सम्भवतः हामी अघि यहाँले भन्नुभएको दोस्रो अथवा एक नम्बरमै पनि जान्थ्यौँ होला त्यो।
कसरी?
तर हामीले त्यति हुँदाहुँदै पनि यसमा किन यो निर्णय लियौँ भने अघि यहाँले जुन भन्नुभयो नि हामीलाई लगाइने आक्षेप अथवा कुनै कुनै कोणबाट हामीलाई त यो त अब अखबारमै पनि आयो, यो नेकपा एमाले नेपाली काङ्ग्रेसको भोट काट्नको लागि उठाइएको पार्टी हो। यो चाहिँ खास गरी हाम्रो एउटा स्पष्ट लोकतान्त्रिक अडान, सुसंस्कृत राजनीति जुन हाम्रा मूल्य मान्यता निश्चय पनि त्यो एउटा वाम लोकतान्त्रिक खेमामै त्यो देखिन्छ। हुन त हाम्रा जुन एउटा सामाजिक फेरि लोक कल्याणकारी राज्य र सामाजिक सुरक्षाका कुराहरूमा हाम्रा अलिकति समाजवादी रुझानको पनि हाम्रो यो अडानमा देखिन्छ र त्यसलाई नै एक हिसाबले भन्ने हो भने हामीले जुन यो निर्णय गरेका छौँ यसमा फेरि म फेरि तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यो नेपाली काङ्ग्रेससँग टाँसिएको अथवा यो दीर्घकालीन सहकार्य अथवा नेपाली काङ्ग्रेसको पुछारै भएको यो किमार्थ होइन। यो खालि एउटा हामीले के भने अहिलेको परिप्रेक्ष्यमा हाम्रो वक्तव्यमा पनि स्पष्ट लेखेको छौँ। हेर्नुहोस्, राजनीतिमा गयौँ र अहिले हामी छैटौँ ठुलो पार्टी हौँ, हाम्रो राष्ट्रिय दायित्व हुन्छ। हामीले त्यो मनन गर्दा हामीलाई के लाग्यो भने हाम्रो मतभार थोरै छ, तर त्यो मतभारले र यो 3 नम्बर प्रदेशको दुईटा सिटमा तलमाथि पार्न सक्ने मतभार छ। हामी आफै चुनिन त सक्दैनौँ, तर त्यसले तलमाथि पार्न सक्छ भन्दा हामीले एउटा के सिद्धान्त के हामीले अवधारणा बनायौँ भने त्यो मतभारले हामी आफै चुनिन नसकिने भए पनि तुलनात्मक रूपमा जुन राष्ट्रिय सभामा देखिनुपर्ने अनुहार हो, बौद्धिकताको हिसाबले, एउटा अनुभवको हिसाबले त्यो कुराको प्रयास गरौँ न त। ठुलै दलका हुन्, तर उहाँलाई किनभने हाम्रो हेर्नुहोस् हामीले राजनीति गर्न खोजेको यो अहिले भइरहेका पार्टीहरूलाई मुक्त गर्ने, यिनीहरूलाई निषेध गर्ने होइन। हामी उहाँलाई शत्रु भनेर अरू पार्टीको जस्तो त्यही हो। हेर्नुहोस्, एउटा नयाँ सुसंस्कृत राजनीति भनेको र त्यस अर्थमा राधेश्याम अधिकारी हाम्रो उसमा हुन त उहाँ अलिकति विवादित स्टेटमेन्ट पनि थियो, हामीले वक्तव्यमा स्पष्ट भनेका छौँ, त्यसमा हामी अझै पनि उहाँको पक्षमा छैनौँ, त्यो उहाँको अवधारणाको हामी विरोधमा छौँ।
हजुर, त्यो पनि डिनाइ गर्नुभएको छ।
र हामी के चाहन्छौँ भने भ्रष्टाचारीलाई कुनै पनि आवरणमा त्यसप्रति कुनै पनि एउटा तपाईँको नरम रूप अपनाइनु हुँदैन र त्यो उहाँको त्यो स्टेटमेन्टको हामीले त्यसको बचाउ पनि गर्दैनौँ, त्यसको हामी एकदम विपक्षमा छौँ, कडा विपक्षमा छौँ। तर त्यति हुँदाहुँदै पनि समष्टिगत रूपमा हेर्दा हामीलाई अहिले हाम्रो भोट खेर जाने अथवा त्यो जुन सानो मतभार छ त्यसको सदुपयोग गरेर राष्ट्रिय राजनीतिमा एउटा चाहिँ एक हिसाबले भन्नुहुन्छ भने हामी हाम्रो पार्टीको स्वार्थभन्दा माथि उठ्ने भनेको त्यही हो। हेर्नुहोस्, हामीलाई भन्दा
हजुर, अब म यसमा अझ यो विषयलाई यहीँ छोड्न चाहन्छु।
हजुर
एउटा पोइन्टमा तपाईँहरूले एउटा कुनै निर्णय गर्नु थियो, गर्नुभयो, 2 नम्बर निर्णयमा जानु भएन, त्यसको आप जस्टिफिकेसन पनि दिइसक्नुभयो।
हजुर
सर, विवेकशील साझा पार्टी जुन हिसाबले मर्ज भएर, मर्जभन्दा अगाडि आफै आफै र मर्ज भइसकेपछि एउटा रियलाइजेसन आफ्टर लोकल इलेक्सन्स जुन तरिकाले आयो, जुन एडभोकेसी गर्यो, त्यति बेला यो साउथ एसियन क्रोनिक पोलिटिकल स्ट्रक्चरमा फाइट गर्न आएको थियो।
हजुर आफ्नै हजुर हजुर हजुर
It has able to produce एउटा vibes, it creates a fresh jargon, urban र सेमाई अर्बन पिपल्सहरूलाई एट्र्याक्ट पनि गर्न सकेको थियो in a digital platform, but that is not enough landed in a ballot box.
हो हजुर हजुर हो यो
एउटा त्यसको मुख्य कारण चाहिँ तपाईँहरूलाई साउथ एसियन पोलिटिक्स जुन हो त्यसको क्रोनिकसँग लड्ने आइडिया थिएन, फेल हुनुभयो।
थिएन। हजुर हजुर
मेजर काम कहाँनिर गल्ती गर्नुभयो तपाईँहरूको विवेकशील साझा पार्टीले? प्रेसिडेन्ट एकजना यति धेरै हाइलाइट हुनुभएको थियो र यो एलिट र अर्बन र युथको भरमा यति धेरै हङ्गामा चुनावभन्दा अगाडि बनाउनु भयो। जब स्ट्राटेजिकली तिनैवटा दलले तपाईँहरूलाई अट्याक गर्न थाले पर्सनल लेभलमा, के खान्छ, के लाउँछ, कहाँ बस्छ, लास्ट 3 वर्ष अगाडि के गल्ती गरेको थियो, 5 वर्ष अगाडि कुन ब्याङ्कमा अकाउन्टमा कुन पैसा राखेको थियो, कुन रेडियोमा के कार्यक्रम चलाएको थियो, सर्कमस्टान्सेसहरूलाई याद नगरिकन गरेको थियो, तपाईँहरूलाई त्यसलाई 1 to 1 त के, पुरा ग्रुप के 1 to 1 के डिनाइ नै गर्नु सक्नु भएन in front of the election collapse.
सही भन्नुभयो।
त्यही भएर विवेकशील अझै पनि राजनीति गर्न जान्दैन, त्यही भएर पोलिटिकल पार्टी होइन भन्ने चार्ज चाहिँ इस्टाब्लिस भइरहेछ है भन्ने मात्र मेरो थियो आशय। तपाईँहरू कतिको रियलाइज गर्नुहुन्छ?
त्यसमा मैले एउटा कुरामा म यहाँसँग केमा सहमत हुन्छु भने जुन परम्परागत राजनीति गर्न त हामी जान्दैनौँ। जस्तो मौन अवधिमा गएर कसरी मतदातालाई प्रभाव पार्ने, आवश्यक पर्यो भने धन बल अथवा अरू प्रलोभन कसरी दिने, ती कुराहरू हामी जान्दैनौँ र त्यो हाम्रो जान्ने मनसाय पनि छैन, जान्न पनि चाहँदैनौँ। जुन परम्परागत अहिले हाम्रा ठुला दलमा देखिएको राजनीति हो। र यहाँले अघि जुन सन्दर्भ कोट्याउनु भयो, जस्तो चुनावकै दौरानमा पनि हाम्रो संयोजकको बारेमा मिडियामा जे जति कुराहरू आए ती मैले पनि कतिपय सञ्चार माध्यममै यस्तै तपाईँको जस्तै टेलिभिजनको उसमा हामी विदेशी डलरबाट चल्ने पार्टी हौँ, यो धर्म प्रचारको लागि आएको, अघि यहाँले भन्नुभयो यो एनजिओ मात्रै हो, यसको कुनै राजनैतिक हैसियत छैन भन्ने ती टिका टिप्पणीहरू हामीले पनि सुनेका हौँ त्यसको।
हजुर हजुर
र त्यसको हामीले विभिन्न मञ्चबाट त्यसको प्रतिवाद पनि गरेको छौँ, स्पष्टीकरण पनि गरेको छौँ, जवाफ पनि दिएको छौँ। अब जुनसँग जहाँसँग यहाँले कतिपय आरोपहरूको तपाईँले जवाफ दिन सक्नु भएन भन्ने कुरो हो, त्यो कुरो सत्य होइन। त्यो अब कतिपय त के छ भने हेर्नुहोस्, अहिले डिजिटल अनलाइन मिडियाको प्लेटफर्ममा अनेक त्यसका चाहिँ तपाईँको चाहिने भ्रमहरू, अब कतिपय चाहिँ तपाईँको डेलिबरेट एउटा हिडन एजेन्डा राखेर फैलाइने भ्रमहरूमा हरेक पोइन्टमा गएर त्यसको साध्य पनि हुँदैन त्यसको। तर ती उठाइएका सार्वजनिक चासोका उठाइएका सबै कुरामा हामी पारदर्शी छौँ र हामीले त्यसको एक एक गरेर प्रतिवाद पनि गरेको छौँ सबै कुराहरूको। र अब त्यसमा के हो भने यहाँले जुन त्यही कारणले कोल्याप्स भयो भन्ने कुरामा त्यसमा म यहाँको धारणाप्रति थोरै विमति राख्छु।
हजुर।
त्यसमा पक्कै पनि हामी राजनीतिक रूपमा अब यो मैले पुरानो परम्परागत राजनीति त हामी सिक्नै चाहन्नौँ, तर नयाँ किसिमको राजनीति पनि हामी सिक्दैछौँ। हाम्रा कमी कमजोरी हुन सक्छन्। हेर्नु,
संसारमा पोलिटिकल पार्टीहरू जहिले पनि पहिलो चरणमा नयाँ हुन्छ, एउटा स्टेज क्रस गरेर एक्सपिरियन्स हुने हो।
हजुर हजुर हजुर,
BJP within a 15 years back in India were in 2 seats in a parliament, now ruling India.
यो हो, सही भन्नुभयो, exactly, हो Yes,
Congress पत्ता साहब विदाउट कङ्ग्रेस इन्डियाको नारा लिएर गइरहेछन्।
हजुर, हो हो
तर उनीहरूले चल्ने राजनीति जुन थियो नि, त्यसमा पेसेन्स पनि थियो, पोलिटिक्स पनि थियो।
हो।
तपाईँहरूले जुन शैली राजनीतिमा लिएर आउनु खोज्नुभयो त्यसलाई एकैचोटि इम्पोज गर्दाखेरि ब्याकफायर गर्यो
होइन, यहाँले ब्याकफायर के अर्थमा हाम्रो यो डिजिटल प्लेटफर्मको युजकोमा भन्नुभयो कि
होइन? जसरी तपाईँहरूले भइरहेको मेन स्ट्रिम पोलिटिकल पार्टी जुन तपाईँभन्दा धेरै माथि थिए, क्यापासिटीले नै नसक्ने थियो, तिनीहरूलाई जुन तरिकाले आलोचना गर्नुभएको थियो नि, जसरी आलोचना गर्नुभएको थियो, जब उनीहरूले अट्याक गरे प्रिपेयर नै हुनुहुन्न रहेछ भन्ने जसमा तपाईँलाई
यो छ? हो हो, इतिहास छ, लामो इतिहास छ, अनुभव छ। हजुर, होइन होइन होइन, यो यस्तो हेर्नुहोस्, उहाँहरूको आलोचनाले हामी फ्ल्याट भएको भन्ने जुन यहाँको एउटा, हजुर,
स्ट्राटेजी नै थिएन के। When they united attack you, एक नम्बर क्षेत्र त ग्यारेन्टी जितिन्छ भन्ने थियो, दुई नम्बर क्षेत्रमा स्ट्राटेजिकली कमजोर देखिनु because of the over confident in एक नम्बर क्षेत्र।
हो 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 हो, होइन
Am I right or wrong?
होइन, यहाँको पक्कै पनि म के स्वीकार गर्छु भने यहाँको जुन ओपिनियन छ त्यसमा अहिले यो चुनावी राजनीतिको गएको चुनावमा केही त्यो चुनावी अभियानका प्राविधिक कुराहरू, जेन्युन प्राविधिक कुरामा हाम्रा कमी कमजोरीहरू भएका हुन सक्छन्, किनभने त्यो पनि हामी सिक्दैछौँ। नयाँ राजनीति पनि अब अघि नै मैले यहाँलाई निवेदन गरेँ, जुन पुरानो किसिमको परम्परागत राजनीति हो, निर्वाचनमा जनताको मन जित्ने भन्दा पनि विभिन्न किसिमका अवाञ्छित गतिविधि, चाहे पैसाको प्रयोग भन्नुहोस्, चाहे सत्ताको प्रयोग भन्नुहोस्, चाहे बलको प्रयोग गर्नुहोस्, त्यो त हामीले अपनाउने र त्यो चाहिँ हामी अपनाउन चाहँदैनौँ पनि, त्यो हाम्रो एउटा चासोको विषय नै होइन। तर जुन जेन्युन एउटा चुनावी अभियानका प्राविधिक पक्षहरू थिए, जनतासँग पुग्ने, जस्तो मेरै चुनाव क्षेत्रको भन्नुभयो भने म सबै ठाउँमा कतिपय टोलमा पनि पुग्न सकिनँ, त्यो धेरै ठुलो भूगोलले पनि ठुलो थियो र धेरै हाम्रा शुभचिन्तकको पनि उम्मेदवारको अनुहारै देख्न पाइएन, कहाँबाट भोट दिने, तपाईँहरू आउँदै आउनु भएन भन्ने। अब त्यस हिसाबले हामीसँग जनशक्ति थिएन, सङ्गठन नै थिएन, हेर्नुहोस् होइन, त्यसैले हाम्रो कमी कमजोरीहरू भएका हुन्। तर म थोरै फेरि यहाँसँग विमति के राख्छु भने जुन अरू पार्टीहरूले अट्याक गरे त्यसपछि कोल्याप्स भयो, त्यो चाहिँ होइन, हामी रेजिलियन्ट छौँ। हेर्नुहोस्, त्यसमा हामी सुन्छौँ उहाँको।
ठिक छ। अब म अर्को कुरो बताउन चाहन्छु, एन्ट्री लेभल पोलिटिक्स कति गाह्रो हुन्छ भन्ने कुरो केजरीवाल, दिल्लीका अहिलेका मुख्यमन्त्री,
हजुर हजुर, हो हो
फाइटिङ अगेन्स्ट the त्यो ट्रेडिसनल लामो इतिहास भएको तपाईँहरूले जति पनि लगाउनु भएको आरोप त्यसैमा टेकेर त्यसैमा चलखेल गरेर नम्बर गेम गरेर, this is Westminster system, के गर्ने सर, लिट्रेचरमा एउटा पढ्नुपर्छ, प्र्याक्टिकली अर्कै दुनियाँ हुन्छ।
हो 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 हो
करप्सन चार्ज लगाउने चिज हो। करप्सन ह्युमन नेचर हो। फेरि गएर every people desire to be part of the corruptions until and unless opportunity नहुन्जेलसम्म होइन।
ओहो ओहो हजुर हजुर
दिस यो सोसाइटीमा केजरीवाल जसरी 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 गाह्रो परिरहेछ नि, त्यहाँबाट पनि त लेसन लिनुपर्ने ठाउँ हुन्छ नि कि यो गेम सजिलो होइन है भन्ने।
हजुर होइन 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 होइन, पक्कै होइन।
तपाईँहरूको त आँखा अगाडि घटिसकेको थियो, शासनमा दिल्लीमा पुगेर पनि यताबाट यता हल्लिन नसक्ने भइरहेको थियो भने तपाईँहरूलाई त्यो सिक्नुपर्ने कुरो हुन्थ्यो भने सक्नु भएन कि भन्ने मात्र हो सर।
हो हो हजुर होइन, पक्कै हामीले सुधार्नुपर्ने कुरा धेरै छ। प्राविधिक रूपमा हाम्रो राजनीतिक एउटा चाहिँ नि स्पष्टतामा पनि केही अझै जनताले बुझ्ने गरी, हामी आफै त स्पष्ट छौँ, तर हामीलाई लाग्ने कहिलेकाहीँ तपाईँहरूको राजनीतिक सोच के हो भन्ने अझै पनि, किनभने हाम्रो सङ्गठन छैन, सङ्गठन नभएको हुनाले त्यो सञ्चारको रूपमा जनतासँग प्रत्यक्षता पुग्नेमा अझै हामी पुग्न सकेका छैनौँ। त्यसमा हामीले सुधार गर्नुपर्नेछ पक्कै पनि। यहाँको त्यो हदसम्म म स्वीकार गर्छु यहाँको।
अब अघि तपाईँले हामी पैसा खर्च गर्ने, अरू पार्टीले जस्तो खर्च गरेनौँ भनेर भन्दै गर्दाखेरि नि एउटा प्र्याक्टिकल प्रश्न सोध्न चाहन्छु, के पैसा बिना आजको दिनमा पृथ्वीमै र स्पेसली साउथ एसियामा चुनाव जित्न सकिन्छ, आदर्शको कुरालाई छोडेर भन्ने हो भने?
हजुर हजुर होइन, सकिन्छ। म यहाँ महत्त्वपूर्ण प्रश्न उठाउनु भयो यसमा। अब मेरो आफ्नै अनुभव भन्नुहुन्छ भने पैसा बिना चुनाव जित्न सकिन्छ, तर अहिलेको जुन स्ट्रक्चर छ त्यसमा थोरै गाह्रो छ। किनभने म तपाईँलाई अलिकति वस्तुगत फ्याक्टमा लगौँ। अहिले हाम्रो कन्स्टिट्युएन्सीहरूको धेरैमा हेर्नुभयो भने हारजित के हुँदो रहेछ भने 2000, 3000, 1500 भोटले फरक पर्दो रहेछ। जित्नेको 15,000, 20,000, 25,000, 30,000 हुन्छ, अनि डिफ्रेन्स कति भन्दा 2000, 3000 भोट हुँदो रहेछ। अनि जुन हाम्रो अहिले सामाजिक हाम्रो चाहिने परिस्थिति छ, हाम्रो समाज जुन अवस्था छ, त्यसमा पैसै बाँडेर यहाँहरूले मिडियामा आइरहेको कुरो हो, त्यसलाई मलाई भन्न अप्ठ्यारो हुँदैन। ठुला दलका कतिपय ठाउँमा एउटा भोटको 20,000, 30,000, 50,000सम्म खर्च गरे भन्ने त्यो आयो। त्यसैले मूल के हो भने मलाई अहिले कहिलेकाहीँ के लाग्छ भने, अब हामी यहाँ पार्टीमा पनि बहस गर्छौँ, हामीले यो कन्स्टिट्युएन्सीहरू अत्यन्तै सानो बनाएछौँ। त्यो डिफ्रेन्स चाहिँ जस्तो 50,000 डिफ्रेन्सले तपाईँ हिन्दुस्तानमा हेर्नुभयो भने 5 लाख मत चाहिँ आगे बढ रहे भन्ने हुन्छ डिफ्रेन्स। त्यो भयो भने सम्भवतः यो जुन पैसाले ठ्याक्कै किन्ने नै जुन विकृति अहिले जिम्मेवार नेताहरूले पनि स्वीकार्नुहुन्छ। अस्ति पूर्व प्रधानमन्त्री बाबुरामजीले नै भन्नुभयो एउटा कार्यक्रममा, मैले लोन लिएँ, अझै तिर्न सकेका छैन, म आफै खर्च गर्ने त चाहने थिइनँ, तर विपक्षीले यति खर्च गरे कि भन्नुभयो होइन। कमसेकम हामी के कुरामा गर्व गर्छौँ भने हाम्रो पार्टी हामीले केही सिटमा लड्यौँ, म आफै पनि उम्मेदवार थिएँ, हामीले पैसा खर्च नगरिकन अत्यन्तै न्यूनतममा पनि एउटा सम्मानजनक मत ल्याउन सकिँदो रहेछ र नेपाली जनताको चेतना बढ्दैछ र म यहाँले भने जस्तो निराशावादी छैन। पैसा नभए पनि चुनाव जित्न सकिन्छ भनेर साउथ एसियामा नेपालबाटै हामीले प्रमाणित गर्न सक्छौँ। र यसमा थोरै मैले अघि यहाँलाई निवेदन गरेँ, खास गरी यो जुन सानो कन्स्टिट्युएन्सी बनाएको छौँ, मैले अहिले चाहिँ जतिखेर हामीले यो 165 अथवा जुन कतिवटा चुनाव क्षेत्र हुँदा भन्दा हाम्रो राष्ट्रिय बहस यहाँहरू जस्तो मिडियाकर्मीले पनि के भन्नुभयो भने त्यो तलब कति खान्छ सांसदले भनेर मात्रै बहस भयो कि यति ठुलो 601 जना जम्बो राजस्व सिद्ध्या भन्ने बहस भयो।
हजुर
तर त्यसको हाम्रो चाहिँ जुन लोकतन्त्रको उसमा चुनावी प्रक्रियामा त्यो ठुलो कन्स्टिट्युएन्सी भएको भए सम्भवतः, त्यो मेरो हाइपोथेसिस हो, ठुलो भएको भए सम्भवतः पैसाको रोल त्यस्तो हुँदैन थियो होला भन्ने।
खैर हाम्रो त अझै सानो बनाउनु पर्ने कुरो छ होइन, यो चाहिँ फेरि आफैमा कन्ट्राडिक्टरी होला, यो पुरा सिस्टमकै कन्ट्राडिक्टरी कुरा होला।
हजुर हजुर, अझै सानो भयो भने त्यही त हो, ए एक्ज्याक्ट। हजुर हजुर हजुर
यसलाई यहाँ छोडेर अर्को पार्टमा लिएर जान्छु।
हजुर हजुर
what ever lessons पाए पनि विवेकशील साझालाई 2074 मा भएको चुनाव
हजुर
सेटब्याक नै थियो, रिजल्ट भयो।
हजुर
त्यो सेटब्याक चाहिँ पार्टीको लागि गेन हो कि लस हो एज अ पार्टी?
हजुर
म यस प्रश्नलाई अझ विस्तृत बनाउन चाहन्छु।
हजुर हजुर हजुर
रन्जु दर्शना मेयरमा इन्ट्रेस्टिङली जित्ने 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 देखेर हारिन्, उहाँलाई फाइदा भयो कि घाटा भयो?
हजुर हजुर हो हो
किनभने जित्ने मेयर काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, because the system is still not functioning है।
हजुर हो
पुरा कन्स्टिट्युसनको एररहरू छ, युनिटहरू डिफाइन्ड छैनन्, सो मेनी ल्याप्सेस।
हजुर।
यस्तो अवस्थामा कहिलेकाहीँ चुनाव हार्दा फाइदा हुनसक्छ कि सक्दैन, त्यो सोचिरहनु भएको छ कि छैन?
अब यस्तो हेर्नुहोस्, यस्तो होइन होइन, यहाँले भन्नुभएको सही कुरा हो।
दाग लाग्ने ठाउँ छैन नि, गाली गर्न पाइयो।
यस्तो त्यो मात्र होइन, हामी चुनाव लडेको त चुनाव लड्ने भनेको जित्ने नै भनेर लड्या हौँ र मलाई के आत्मविश्वास साथ म यहाँलाई भन्छु भने हामीले जुन स्थानीय चुनावको सन्दर्भ यहाँले भन्नुभयो त्यसमा पूर्व विवेकशीलबाट रन्जु दर्शना हुनुहुन्थ्यो र पूर्व साझाबाट किशोर थापा हुनुहुन्थ्यो र उहाँहरू दुवै अहिले मेरो पार्टीको सम्मानित नेता हुनुहुन्छ, केन्द्रीय कमिटीमा हुनुहुन्छ र दुवैजना मैले जति नजिकबाट उहाँलाई देख्छु, अब किशोर थापा त पूर्व सचिव नै हुनुहुन्थ्यो, विज्ञ नै हुनुहुन्थ्यो, उहाँको विषयमा यस्तो टिप्पणी मैले गरिरहनु पर्दैन।
हजुर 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 त्यत्रो न
र मलाई रन्जु दर्शनाको पनि उहाँ युवा हुनुहुन्छ तर उहाँको मेच्योरिटी, उहाँले कतिपय चाहिँ पब्लिक पोलिसीमा हुने उहाँका दृष्टिकोणहरू, म सेन्ट्रल कमिटीमा हामी सँगै बस्छौँ, उहाँले कहिलेकाहीँ मलाई समेत अचम्मित पार्नुहुन्छ।
हजुर हजुर
त्यसैले त्यो अहिले जुन जस्तो काठमाडौँ महानगरपालिकाको कुरा गर्नुभयो भने उहाँको मेयरको च्यालेन्ज भनेको त्यो एउटा अनुभव र त्यो मात्र होइन, त्यसमा राजनीतिक नै नयाँ सोच, जस्तो अहिले काठमाडौँको मेयरको
त्यो नयाँ सोच लगाउन सकिने बेला नै रहेन रहेछ नि त। अहिले नेकपा एमालेबाट या जुन जति पनि स्थानीय निकायमा चुनिएर जानुभएको छ नि, उहाँहरूको मन खराब छ भन्न त मिलेन नि।
होइन होइन होइन, बिल्कुल सही भन्नुभयो, सही यहाँले भन्नुभयो,
सबैजना गर्न चाहन्छन्, पोलिसीले नै काम गर्न दिइरहेको छैन।
हो हो
Hurdles is the documents, policy, कोठा छैन, कुर्सी छैन, सेकेन्डरी सर, काम गर्ने अधिकार नै राम्रोसँग डिसेमिनेट हुन सकिरहेको छैन।
हजुर
यो अवस्थामा बाहिर बसेर अब चाहिँ उहाँहरूलाई त्यो दोष देखाउने, अझ म अझ विस्तृत रूपमा लिएर जान्छु। तपाईँलाई लाग्छ यो वाम गठबन्धन अहिलेको चुनाव, अहिलेको इक्वेसन जुन सरकार बन्दैछ, गठबन्धन नै होला कि नहोला, आइतबार होला, सोमबार नहोला, मङ्गलबार होला, फेरि एउटा ब्याङ्कक भिजिट, एउटा चितवन भिजिट, यी सब भेरी कन्फ्युजिङ सिचुएसनमा तपाईँ के देख्दै हुनुहुन्छ?
हजुर हजुर हो हो
लङ रनमा या गभर्मेन्ट फर्म होला जुन सोचेर भनिएको थियो त्यसै गरी होला, या लङ रनमा यो 2 वर्षपछि नै सरकार ढल्न सक्ने अवस्थाहरू पनि देखिँदैछन् नि होइन, जुन हुँदैन भनेर आएको थियो तर त्यो सबै त्यही छ।
हजुर।
त्यस्तो अवस्थामा तपाईँहरू जस्तो अवेर गराएर जनतालाई जागृत गराएर एउटा नयाँ कुरा गरिरहने मान्छेहरूलाई अपर्च्युनिटी हो कि होइन भन्नु खोजेँ मैले।
होइन, अपर्च्युनिटी हामी यसरी हेर्छौँ, हेर्नुहोस्, अब हामी अपर्च्युनिटी के अर्थमा यसलाई अपर्च्युनिटी नहोस् भन्छौँ भने उहाँहरू फेल भएर अहिले जस्तो वाम गठबन्धनले हामी स्थायी सरकार दिन्छौँ, विकास र समृद्धि दिन्छौँ भनेर आउनु भएको छ।
हजुर,
त्यस अर्थमा उहाँ स्थायी सरकार पनि नहोस्, 2 वर्षमै जाओस्, विकास र समृद्धिका काम गर्न पनि नसक्नुहोस् र 5 वर्षपछि हामीलाई अवसर आओस् भनेर हामी त्यो पाप चिताउँदैनौँ।
कामना गर्दैन।
हाम्रो शुभकामना भित्रबाट हेर्नुहोस्, भित्रबाट म त अझ म हिजो मात्रै मेरो मिटिङ थियो, बोलाउनु भएको थियो मेयर साहबले, म उहाँसँग अत्यन्तै प्रभावित भएँ।
हजुर हजुर,
मेरो पहिलो भेट थियो विद्यासुन्दरजीसँग, उहाँको जुन तातो छ कसरी गरौँ, मलाई विज्ञको रूपमा बोलाउनु भएको थियो, उहाँको चाहिने कसरी सुधार गर्न सक्छौँ पूर्वाधारको कुरामा केमा भन्ने तातो छ, म उहाँलाई शुभकामना नै दिन्छु।
विद्या सुन्दरजीसँग
र अझ हामीले रन्जु दर्शना नै अस्ति रानी पोखरीको केसमा सल्लाहकार कमिटीमै बस्नुभयो। हामीले सबै हाम्रो पार्टीको नीति नै के छ भने दुईटै दलको लागि हामी एउटा सुसंस्कृत राजनीति भनेको, नयाँ राजनीति भनेको त्यो पनि हो। हेर्नुहोस्, त्यो एउटा असहिष्णुता, साँच्चीकै राम्रो काम गर्दै हुनुहुन्छ भने त्यसलाई बिगारेर राजनीतिक रूपमा हामीलाई फाइदा हुन्छ भन्ने त्यो सोच हाम्रो यो नयाँ अल्टरनेटिभ पोलिटिक्सको त्यस्तो त्यो सोच लिएर हामी आएका होइनौँ। त्यस अर्थमा अब बन्ने सरकार हाम्रो शुभकामना छ, मेरो व्यक्तिगत तर्फबाट पनि पार्टीको तर्फबाट पनि, यो स्थायी सरकार 5 वर्षको लागि होस्, उहाँका घोषणापत्र अनुसारका विकास समृद्धिका कुरा पनि हुन् त्यसमा, र कथम कदाचित र त्यसमा हाम्रो सहयोग रहन्छ मेरो व्यक्तिगत तर्फबाट, हाम्रो पार्टीको तर्फबाट। हामी सकारात्मक, हाम्रो आलोचना भयो भने पनि हामी सकारात्मक आलोचना गर्छौँ र कथम कदाचित अब उहाँले सक्नु भएन भने, तर एउटा यहाँलाई अपर्च्युनिटी म के भन्छु भने अहिलेको जुन संयन्त्र छ र उहाँहरूको शैली, म व्यक्तिमा जान्न, उहाँहरू अत्यन्तै सम्मानित लामो इतिहास भएको हुनुहुन्छ, तर जुन वाम गठबन्धन दलहरूको अहिलेसम्म उहाँहरूले अपनाउनु भएको राज्य सञ्चालनको जुन शैली छ, सत्तामा गएपछि पहिलो प्राथमिकता के त भन्दा दल वरिपरिका बेरोजगार कार्यकर्तालाई जागिर दिने, ठुल्ठुला डिग्रीधारी अथवा गाउँ स्तरका कसरी हुन्छ भन्ने, अनि त्यसपछि राज्य दोहन गर्ने।
इन्डिभिजुअल कुरो नगरौँ, शैलीमा जाउँ। हस्,
जुन हेर्नुहोस् यस्तो दुर्भाग्यपूर्ण आजकै अखबारमा हेर्नुहोस् होइन, काम चलाउ सरकार छ, फटाफट हेर्नुहोस्।
समाचार छ, नेपाल सरकार पैसा बाँडेको बाँडै छ, अपर्च्युनिटिज लास्ट आवरमा दिइरहेछ।
मलाई त डर के भने भोलि हामीले हेर्नुहोस् एक्ज्याक्टली हेर्नुहोस् होइन ती कुरामा Exactly होइन।
That is a suicide.
अब त्यो शैली म फेरि भन्छु, वाम गठबन्धनको जुन हुँदै हुनुहुन्छ त्यो शैली निरन्तर गर्नुभयो भने उहाँहरूको डेलिभर गर्न सक्नु भएन भने सम्भवतः 5 वर्ष स्थायी पनि नहुन सक्छ। र अब त्यसले चाहिँ अब हामीलाई अपर्च्युनिटी भन्दा पनि नयाँ जिम्मेवारी आउनेछ। हामी जिम्मेवारी बोधका साथ एउटा अर्को हजुर
अवश्य अवश्य सर, तपाईँहरूको पार्टीले रिफर्ममा अब यो पछाडि परेर भए पनि केही सुधार गर्छ भन्ने हो। तर तपाईँहरूको पार्टीलाई जुन आलोचना भयो, अन्तमा यो हारले चाहिँ चिकन मोमो नै पुर्याइदियो।
हजुर,
चर्चा चिकन मोमोमा गएर विवेकशील साझा एउटा हाँसोको पार्ट मुद्दा भयो काठमाडौँमा, किन भयो, अब करेक्सन कसरी हुन्छ, चर्चा जारी नै रहनेछ दर्शकवृन्द। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजको हाम्रो guest doctor Suryaraj Acharya, spokesperson Bibeksheel Sajha. अहिलेसम्म हामीले हारका विश्लेषणहरू गऱ्यौँ, तपाईँहरूको कङ्ग्रेससँगको ग्याङ अप भनौँ न त्यसको पनि विश्लेषण गऱ्यौँ, तपाईँले आफूले राम्रोसँग जस्टिफाई गर्नुभयो। अबको 5 वर्ष के गर्नुहुन्छ, तपाईँहरूको एउटा टप एजेन्डा इलेक्सनमा तपाईँको यो म्यानिफेस्टोहरू आउँदाखेरि तपाईँहरूले उठाएको एउटा थियो, वेस्ट मिनिस्टर मोडलले हुँदैन नेपालमा, इलेक्टेड पिएम चाहिन्छ भन्ने थियो। यो चुनाव पनि भयो, वाम गठबन्धन आयो, राम्रो सरकार बन्दैछ, 5 वर्ष जाँदैछ। So what will happen with this agenda? तपाईँ ड्रप गर्नुहुन्छ यसलाई या यसलाई अब एडभोकेसी गर्नुहुन्छ?
होइन, यसलाई अब हामी औपचारिक मञ्चमा त हामी प्रतिनिधि सभामा पुगेनौँ, हाम्रो सिट भएन।
हजुर।
तर यी कुराहरू हामीले पार्टीको एउटा राजनीतिक दस्तावेजमा पार्टीका राजनीतिक दृष्टिकोणहरू र त्यसमा एउटा त आधारभूत पार्टीका सिद्धान्त, दर्शन, अर्थ राजनीतिका कुराहरू जोडिने नै भए। त्यो सँगसँगै यो सन्दर्भमा केमा आएको भने राजनीतिक पार्टीले अहिले जुन बहसमा आएका राजनीतिक मुद्दा छन् त्यसमा पनि आम नागरिकले थाहा पाउनुपर्छ यो पार्टी कहाँ छ भन्ने। त्यसैले यो जुन इलेक्टेड प्राइम मिनिस्टर्स वेस्ट मिनिस्टरको सिस्टमको संसदीय व्यवस्था भर्सेस इलेक्टेड एक्जिक्युटिभ भन्ने छ, त्यसमा हामीलाई लागेको के हो भने अहिलेसम्मका जुन यो दलीय राजनीतिक विकृतिहरू कतिपय आए, जस्तो अहिले भन्नुहोस् न हाम्रो प्रधानमन्त्रीज्यूहरू उहाँहरू के भन्नुहुन्छ भने नागरिकले केही सोध्नुभयो भने म चुनिएर आएको हुँ, तिमीले सोध्ने हो भन्नुहुन्छ। त्यो भनेको त नागरिकबाटै चुनिनु भएको हो नि त्यो। तर उहाँ कोसँग हुनुहुन्छ भने सांसदसँग मात्र हुनुहुन्छ, जनतासँग उत्तरदायी हुनु नपर्ने। र त्यसले त्यो प्रवृत्ति जुन छ त्यसलाई चिर्नको लागि जुन प्रत्यक्षत जनताले आफूलाई रुल गर्ने चाहिँ दिने त्यो एउटा विशिष्ट हो कि भन्ने। फेरि यो भनेर के हो भने अब हामीले जुन यहाँको अघिको प्रश्न थियो 5 वर्षमा हामी के गर्छौँ भन्दा म संक्षेपमा त्यसलाई 5 वर्षमा एक थरी हाम्रा राजनीतिक मुद्दाहरू हुन त हामी पार्लियामेन्टमा पुगेनौँ, तर 3 नम्बर प्रदेशमा हाम्रो प्रतिनिधित्व छ, त्यहाँ केही राजनीतिक राष्ट्रिय राजनीतिका मुद्दाहरू कसरी त्यसको बहसको उठान हुन्छ त्यसमा हामी पक्कै पार्टिसिपेट गर्छौँ त्यसको। र सँगसँगै हामीले यसलाई सङ्गठन विस्तारको क्रममा अथवा सामाजिक आन्दोलनको रूपमा पनि, जस्तो सामाजिक आन्दोलनको रूपमा खास गरी सुशासन हेर्नुहोस्, अहिले भ्रष्टाचार भन्ने राज्य दोहन हेर्नुहोस्, अघि मैले छोटो सन्दर्भमा भने अहिले काम चलाउ सरकार छ हेर्नुहोस्, त्यत्रो इतिहास भएका नेताहरू, परिपक्व नेताहरू हुनुहुन्छ, त्यो निर्णयमा सही गर्दाखेरि अलिकति छातीमा हात राखेर मैले राष्ट्रलाई के गर्दैछु भनेर भन्नु पर्दैन।
सामाजिक आन्दोलन। हजुर हजुर। अहिलेको प्राइम मिनिस्टरले सम्भवतः पोलिटिकल सुसाइड गर्दै हुनुहुन्छ भन्न सकिन्छ।
हेर्नुहोस् त एक्ज्याक्टली हेर्नुहोस् होइन। र यी कुराहरू
एभ्रिवेयर क्रिटिसाइज, जहाँ उहाँको राजीनामाको नैतिकताको आधारमा कुरा चलिरहँदाखेरि सरकारले भ्रष्टाचार अथोराइज तरिकाले गरिरहेछ सर।
एक्ज्याक्टली हेर्नुहोस्,
एउटा पार्टीले चलाएको मुभमेन्टबाट जाँदैन, this is a chronic भ्रष्टाचार एउटा तपाईँहरू लाग्नुहुन्छ।
हो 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 हजुर हो हो।
अन्य
त्यस्तै अन्य खास गरी शिक्षा र स्वास्थ्य हेर्नुहोस्, तपाईँ शिक्षामा स्वास्थ्यमा त गोविन्द केसीले जुन वान म्यान उहाँले गर्नुभयो र हाम्रो उहाँले सधैँ एकबद्धता थियो उहाँको प्रति, पछिल्लो उसमा पनि हामीले प्रेस स्टेटमेन्ट नै जारी गऱ्यौँ उहाँको गिरफ्तारीको उसमा।
शिक्षा र स्वास्थ्य। हजुर हजुर
र अर्को चाहिँ के हो भने यहाँहरू सञ्चारकर्मीले पनि नउठाउनु भएको, खास गरी म प्राज्ञिक क्षेत्रबाट आएको हुनाले हाम्रा युनिभर्सिटी are dead, जुन ट्याक्स पेयरको हामी अरबौँ त्यहाँ पुगेका छौँ र अहिले हाम्रो लाखौँ युवाहरू क्याम्पस भनेर जुन त्यहाँ जानुहुन्छ, नोट पढ्ने र गाइड पढ्ने देखेका छौँ, हाम्रो थेसिसहरू कपी पेस्ट गरेर सार्ने।
हजुर।
हामीले फ्युचरको हाम्रो शिक्षित जनशक्ति कस्तो बनाउँदैछौँ र साँच्चै भन्ने हो भने युनिभर्सिटी एजुकेसन शिक्षामा
यसको लागि तपाईँहरूलाई गोविन्द केसी चाहिन्छ?
चाहिँदैन होइन। गोविन्द केसीलाई यस्तो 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 हेर्नुहोस्।
तपाईँको पार्टीका नेता डे सेकेन्डमा यो तस्विर म तपाईँलाई देखाउँदैछु, वाज there.
हजुर हजुर
अर्का ठुला नेता बाबुराम भट्टराई वाज there.
हजुर हजुर
अर्का ठुला नेता health minister Gagan Thapa was there.
हजुर हजुर हजुर।
राम्रै कुरो हो समर्थनमा जानु भने, तर तपाईँहरूको पार्टी अन्ना हजारे खोज्दैछ। यहाँ मुद्दा छ भने उठाउनुहोस् न, हेल्थ इस्युमा प्रब्लम छ कसलाई थाहा छैन, एजुकेसन इस्युजमा प्रब्लम छ, कसलाई थाहा छैन।
हजुर,
मार्केट इकोनोमीको नाममा हामीले किन्नै नसक्ने, बोक्नै नसक्ने, कमन पिपललाई कामै नलाग्ने फर्मेट दिइरहेको छ।
हो
कन्टिन्युस यो तिनैवटा पार्टीले चलाएको सरकारले त्यही नै कन्टिन्यू त हुने होला नि, पोलिसिज लेभलमा खासै केही कमिटमेन्ट आएको छैन भने तपाईँहरूलाई गोविन्द केसीसँग त्यसरी आबद्ध हुनुपर्ने, त्यो भोइसलाई लिएर जानुपर्ने, किन त्यसको पछाडि फेरि पोलिटिक्स भइरहेको छ।
हो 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 हो। होइन, यस्तो हेर्नुहोस्, गोविन्द केसीको जहाँसम्म यहाँले सन्दर्भ उठाउनुभयो, उहाँ पहिल्यैदेखि खास गरी चिकित्सा शिक्षाको क्षेत्रमा उहाँले पहिल्यैदेखि एउटा अभियान चलाउनु भएको थियो र उहाँकै एउटा आन्दोलनको आधारमा सरकारले माथेमा आयोग पनि बनायो।
हजुर,
त्यसकारण त्यो एउटा निरन्तरतामा भइरहेको थियो, हामीले एकबद्धता जनायौँ त्यसमा। तर यसको अर्थ यो होइन कि कोही अर्काले उठाइदिन्छ अनि त्यसैमा मात्रै हामी जोडिन्छौँ भन्ने होइन। म यहाँलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी भर्खरै चुनावबाट आएका छौँ, हामी सङ्गठन विस्तारको उसमा छौँ र यो अघि मैले जुन यहाँलाई निवेदन गरेँ, यो 5 वर्षमा एउटा राजनीतिक सुसंस्कृत र एउटा जिम्मेवार राजनीतिको बहस र त्यसको पहलमा पनि हामी हुनेछौँ। सँगसँगै सामाजिक अभियान, त्यसको फ्रेमवर्क के हुने गरेमा हामी थोरै गृह कार्य गर्दैछौँ त्यसमा। र त्यो सामाजिक अभियानमा त्यसमा शिक्षा पर्ला, त्यति मात्र होइन, हामी त व्यवसाय कृषि रोजगारी युवालाई कसरी दिने भन्ने खास गरी हाम्रो पार्टी जुन छ पूर्व विवेकशील र पूर्व साझा, साझा त अलि नयाँ थियो, पूर्व विवेकशीलको युवा साथीहरू उहाँहरूको नारा नै उद्यमशीलता, उहाँहरूले ट्रेनिङ दिनु त्यो राजनीतिक पार्टीकै अभियान, त्यस्तो किसिमको लिगेसी लिएर आउनुभएको साथीहरू हाम्रो नेतृत्वमा हुनुहुन्छ। त्यसकारण यी कुराहरूले सामाजिक आन्दोलनलाई विरोधको लागि विरोध मात्रै नभएर एउटा राष्ट्रिय मुद्दा, राजनीतिका राष्ट्रिय मुद्दा र सामाजिक तपाईँको मुद्दा र रोजगारीका मुद्दा, तिनलाई एउटा समाधानमूलक अभियान।
संविधान संशोधनको इस्युजहरू पेन्डिङ छ र यो संविधान संशोधन स्पेसली लोवर बेल्ट अफ नेपालका केही पोलिटिकल पार्टी भर्सेस वाम गठबन्धन, स्पेसली अब हुने भनिएका प्रधानमन्त्री केपी ओली 1 to 1 नै यो चुनाव लडिएको थियो।
हजुर हजुर,
माइनोरिटिजहरू, मधेसी, थारू, जनजाति, अन्य सीमान्तकृतहरूले उठाएको मुद्दाहरूमा तपाईँहरूको क्लोजनेस त्यति बेला देखिएको थियो, कन्सर्न्स देखाउनु भएको थियो। अब तपाईँहरूको साइड्स कहाँ हुन्छ, एलाइज के हुन्छ?
होइन, यसलाई हामीले हाम्रो प्रतिबद्धता घोषणापत्रमा पनि स्पष्टसँग लेखेका थियौँ। पहिला हाम्रो चाहिने धारणा के हो भने अहिलेका संविधानमा जुन संविधान संशोधनको जुन मुद्दा जसरी उठान भएको छ, यसको रुट कज के हो भने यो संविधान बनाउने प्रक्रियामा हाम्रा ठुला राजनीतिक दलहरूले कतिपय मुद्दाहरू उहाँहरूले अनावश्यक रूपमा गिजलिदिनु भयो। जस्तो प्रदेशको सीमाङ्कन नै कसरी हुने, सङ्घीयतामा कतिवटा प्रदेश हुने भन्ने कुरामा उहाँहरूले यति धेरै राजनीतिकरण गरिदिनु भयो। कतिपय ती कुराहरू एउटा प्राविधिक गृह कार्यका विषयहरू थिए। त्यसमा अब हुँदा हुँदा त उहाँहरूले कस्तो बनाइदिनु भयो भने प्राविधिक कामको लागि बनाइएको आयोगमा समेत भागबण्डामा राजनीतिक दलको लाइनमा चाहिँ डिसिजन भयो। त्यसैले पहिला एउटा दुर्भाग्यपूर्ण कुरा यो कसरी सिर्जना भयो भने कतिपय कुराहरू सरकारका कार्यक्रममा, सरकारका योजनामा, सरकारका नीतिमा सम्बोधन भएर जुन हाम्रो विभेद अथवा असमानता अथवा तपाईँको समावेशीका कुराहरूलाई ती कुराहरूबाट सम्बोधन गर्न सकिन्थ्यो। हरेक साना तिना झिना मसिना सबैको समाधान संविधानका धारामा खोज्न थाल्यो। त्यसले गर्दा अब यो संविधान बोझिलो पनि देखियो अनि त्यसले संविधानको सबै कुरा संविधानका धारामा खोज्दाखेरि त्यसले राजनीति पनि गिजलियो। त्यसैले हाम्रो स्पष्ट के हो भने जहाँसम्म सैद्धान्तिक तहमा समावेशीका कुरा, यो राज्य सबै नेपालीको हो, हामी कहाँ विविधता छ, हरेक नेपालीले गर्वसाथ म नेपाली हुँ भन्ने वातावरण दिने राज्यको दायित्व हो, हाम्रो राजनीतिको दायित्व हो, त्यसमा हामी स्पष्ट छौँ। तर ती कुराहरू कुन कुन कुराहरू संविधानको धाराले सम्बोधन गर्ने हो, कुन कुन कुराहरू सरकारका कार्यक्रममा हो, कुन कुरा बजेट भाषणमा गर्ने हो, ती कुराहरूमा गृह कार्य भएर तत्तत् अनुसारको राज्यले सम्बोधन गर्नु पर्यो भन्ने हाम्रो पार्टीको धारणा हो। र म फेरि भनौँ, जुन जहाँसम्म यो संविधान संशोधनको कुरो छ, ती संविधान संशोधनका कुरामा अहिले उठाइएका जुन कुराहरू छन् त्यसको उठान नै गलत तरिकाबाट भएको हुनाले कतिपय कुराहरू जनताका भावनाभन्दा पनि निश्चित अमुक पार्टी र त्यहाँ पार्टीका नेताका आग्रहहरू त्यसमा मिसाइएको छ, त्यसले गर्दा ती गुजिलिन पुगेका छौँ। अब त्यसलाई स्पष्ट पार्ने पनि ठुला दलहरूको दायित्व हो, त्यसमा हाम्रो सहयोगीको भूमिका हुन्छ। राष्ट्रहितलाई म फेरि भनौँ, राष्ट्रहित र सबै नेपालीको राज्यमा आफ्नो उपस्थिति र नेपाली भएको अनुभूति, स्वाभिमान नेपाली भएको अनुभूति हुने हाम्रा यी कुराहरूभित्र रहेर सरकारमा भएका ठुला दलहरू र यो बहसमा हाम्रो सकारात्मक भूमिका रहनेछ।
राष्ट्रहित र राष्ट्रियता,
हो
can we define it in एउटा यस्तो manner that so everybody can accept this? आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो डेफिनेसन्स, ट्रेजेडी is this नि होइन र sir?
हो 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 हो
So the suffering is a Nepal
हजुर
होइन? सो यो एउटा च्यालेन्जिङ चिज हो नि त, यो भन्नलाई बडा भनिन्छ, तर हेर्नु न सिमानामा अहिले जमिन मिचियो वीरगन्जमा एक थरी दौडे, नाराबाजी लगाए, 60 वर्षदेखिको प्रब्लम हो, सुगौली सौन्दीदेखिको प्रब्लम हो, एड्रेस गर्ने ठाउँमा कसैले पनि गर्दैन।
हो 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 हजुर हजुर
त्यसको भागीदार तपाईँ पनि हुनुहोला, कुनै साइडमा कुनै साइडमा म पनि छु, हाम्रो मिडिया पनि छ, पोलिटिक्स पार्टी पनि छ, एभ्री नेसनल्स।
हजुर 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 हजुर।
सो यस्ता कुराहरू जति उठाइएको छन् चर्का चर्का तरिकाले, अब त्यो रोलहरू तपाईँहरूले कसरी गर्नुहोला? किनभने आधा पार्टमा एउटा बेल्टमै यो संविधानप्रति असन्तुष्टिहरू छन्, सेन्सेबल मुभमेन्ट तपाईँहरूको चाहिन्छ। पार्लियामेन्टमा पनि हुनुहुन्न, फेरि ट्रेजेडी, एडभोकेसीको कुन टुल्स निकाल्नुहुन्छ, कहाँ सुनाउनुहुन्छ, त्यो कसरी गर्नुहुन्छ भने?
महत्त्वपूर्ण प्रश्नहरू। मलाई के लाग्छ भने हुन त यो अत्यन्तै दार्शनिक तहको व्याख्या पनि हुनसक्छ, खोज्छ यसले अलि यसले बृहङ्गम दार्शनिक तहको व्याख्या खोज्न सक्छ, तर सामान्य एउटा सामान्य भाषामा यसलाई भन्ने हो भने यो राष्ट्रियता यस्तो राष्ट्रियता उस्तो राष्ट्रियता भनेर राष्ट्रियता जस्तो कुरो राजनीतिकरण गर्ने कुरो होइन।
हजुर
हो, अघि मैले यहाँलाई भनेको ठुला दलहरूले हेर्नुहोस्, राष्ट्रियको विषयलाई पनि दलीय स्वार्थमा तानेर राष्ट्रियताको अगाडि विशेषण जोडेर बहसमा ल्याइदिनु भयो, त्यो दुर्भाग्यपूर्ण कुरा हो। राष्ट्रियता भन्ने कुरो एउटा नागरिकले, स्वाभिमान नागरिकले अनुभूति गर्ने कुरा हो र त्यो राष्ट्रियताको जग भनेको के हो भने हेर्नुहोस्, पहिला हाम्रो राष्ट्रिय पहिचान हो। हामी नेपाली भनेको के हो त, केले डिफाइन गर्यो, हामीमा विविधता छ। अनि मैले यहाँलाई निवेदन गरेँ, हरेक नेपालीले, हरेक जात जाति वर्ण लिङ्ग सबै क्षेत्र सबै नेपालीले पहिला म नेपाली हुँ भन्ने अनुभूति र गर्व गर्ने त्यो राज्यको दायित्व हो र त्यो अनुभूति गर्ने राष्ट्रियताको जग त्यसमा हो। त्यसमा हाम्रो परापूर्वकालीनका धर्म होला, संस्कृति होला, रीतिरिवाज होला, चाडपर्व होला, सबैमा एउटाले अर्कालाई सम्मान गर्ने। हेर्नुहोस्, नेपालीहरू साँच्चीकै भन्ने हो भने त यो अनुपम के छ भने यत्रो विविधता हुँदाहुँदै पनि हामीले हाम्रो छिमेकै देख्छौँ। म हिन्दुस्तानमा पढेँ, मलाई अचम्म के लाग्थ्यो भने हिन्दू मुस्लिमको दङ्गा भएर हाम्रो कलेज बन्द हुन्थ्यो, मलाई अचम्म लाग्थ्यो हुन्छ के मसला केही पनि हुँदैन हेर्नुहोस् त्यो चाहिँ होइन, तर हामी त मिलेर बसेको हो नि हो। त्यसमा राज्यले के हो भने केही गुनासाहरू छन्, जेन्युन गुनासाहरू छन्, त्यो नागरिकका गुनासाहरू ठुला गुनासा पनि छैनन्। हेर्नु, म चुनाव मलाई एउटा सानो सन्दर्भ भनौँ, छोटो मलाई हेर्नुहोस् कस्ता गुनासा छन् भने म चुनाव प्रचारमा जाँदाखेरि एकजना बुढी आमाले मैले पर्चा दिएपछि उहाँले के भन्नु भने, बाबु पानी ल्याइदिनुहोस् है तपाईँले जित्नुभयो भने, म 65 वर्षको भएँ, आधा घन्टा घाग्री लिएर जानुपर्छ, राजधानीको थियो नाङ्ले बारे भन्नेमा।
अवश्य एकदम छ।
हेर्नुहोस् त नागरिकको माग त्यस्तै, तपाईँ त्यस्तै हो, त्यस्तै मधेसमा जानुहोस्, हाम्रा मधेसका जनताहरूको माग के छ, यो बाटो एउटा बनाइदिनुहोस्, 50 वर्षदेखि यो बाटो हिलो ग्राभल पनि भएको छैन, स्कुल पाइयोस्, अस्पतालमा जाँदाखेरि एउटा चाहिँ डाक्टरको बिल देखेर चाहिने डराउन नपरोस्, त्यही होइन माग हो।
2017 को नेपालको राजधानीको डिमान्ड हो।
ती कुराहरूमा र जुन अघि हामीले सन्दर्भ भनौँ जुन गुनासो छ भन्ने, ती गुनासाहरू आवश्यक पर्छ भने संविधानले सम्बोधन गर्ने हो कि भन्ने एउटा के हुनु पर्यो भने म के अनुरोध गर्न चाहन्छु भने अहिले सबै जिम्मेवार राजनीतिक पार्टीहरूले उदात्त भावनाले अत्यन्तै खुला दिल दिमागले एउटा ल यो ठुला मसलाहरू छैन यिनीहरू सम्बोधन नै गर्न नसक्ने।
अवश्य त्यो पनि बिस्तारै यहाँहरूको पोजिटिभ रोल रहला। कार्यक्रमको अन्त्यतिर एउटा दुईवटा डेभलपमेन्ट रिलेटेड प्रश्न सोधेर अन्त गर्न चाहन्छु।
हजुर
तपाईँको यत्रो धेरै एक्सपर्टिजम टोकियो युनिभर्सिटीमा इन्फ्रास्ट्रक्चरमा काम गरिरहनु भयो।
हजुर
नेपालमा अहिले एकदम ठुल्ठुलो कुरा भइरहेछ कि यो एलायन्सहरूले पनि गरिरहेछन्, सबैले ठुलो यो रेल ट्रेन मास यो चाहिँ ऊ कुराहरू सबै भइरहेछन्। कतिपय यसो टेक्निकल डकुमेन्ट्स हेर्दाखेरि IRR investment return ratio negative भएको प्रोजेक्टहरूको कुरो गरिरहेछन्।
ए हजुर हजुर
अब नेपाललाई चाहिँ खास कस्तो खाले डेभलपमेन्ट मोडल चाहियो हो? किनभने चाहियो त मान्छेलाई त मूल्यवृद्धि घटोस्, प्राइस मेकानिजम एउटा guaranteed price, guaranteed quality at a this rate भन्ने हुन्छ नि, त्यो चाहिने।
हजुर हो हजुर
अर्बन लाइफमा पानी चाहिरहेछ होइन, कति रुपियाँमा दिने भन्ने जस्ता तपाईँको विचारमा प्रिलिमिनरी यी सरकारहरूले के चाहिँबाट सुरु गर्नुपर्छ जसले गर्दा डेलिभरी can be पुगोस्?
हो महत्त्वपूर्ण यहाँले प्रश्न। पहिलो के हो भने अहिले सबभन्दा यो जुन डेभलपमेन्ट मोडेलको कुरा गर्नुभयो नि, यसमा म खास गरी दुईटा पाटो, दुईटा चरणमा यसलाई हेरिन्छ।
हजुर,
एउटा जुन आधारभूत छ, जस्तो बेसिक खानेपानी होस्, धुलो नभएको बाटो होस्, 24 घन्टा बिजुली ठिकठाकसँग आओस् भन्ने, त्यसलाई हामी अत्यन्तै आधारभूत भौतिक विकास भन्छौँ। त्यसमा अब अहिले विकासको बहस पनि कहिलेकाहीँ समाजशास्त्रीय कोणबाट पनि हुन्छ, कहिलेकाहीँ अब उहाँहरूले होइन बाटै किन चाहिन्छ, होइन ठुल्ठुलो हाइवे नै किन चाहियो भन्ने, त्यो पनि एउटा त्यो चाहिँ शास्त्रीय अथवा दार्शनिक बहसको त्यो पाटो होला। तर त्यो भनेर अबको समाज त्यसले सम्भव नहोला।
चल्दैन।
त्यसैले एउटा तहसम्मको विकासको लागि हामीले धेरै माथापच्ची गरिरहनु पर्दैन। हामी के भन्छौँ भने ब्याक टु बेसिक्स भन्छौँ त्यो। अनि त्यसपछिको विकासको लागि गृह कार्य गर्नुपर्छ, किनभने कुनै पनि अरू देशको मोडेल जस्ताको तस्तै लागू नहुन सक्छ। किनभने हाम्रो प्राकृतिक अवस्था, हाम्रो भौगोलिक अवस्था, जुन हाम्रो देशकै चाहिने तपाईँको विविधता छ, त्यो हेर्दा हामीले आफ्नै मोडेल, जरुरी छैन कि विकसित देशहरूको अहिले अरू देशहरूले जे गरिरहेको छ ठ्याक्कै भनेर त्यही हुनुपर्छ भन्ने पनि छैन। हामीले त्यसैले अब दुई पक्षमा सुरुमा जाँदा मेरो सजेसन अब आउने सरकार पनि हाम्रा शीर्षस्थ नेताहरूलाई पनि उहाँहरूलाई के हो भने जुन अघि यहाँले भन्नुभयो कतिपय आयोजनाहरू आइआइआर रेट नेगेटिभ हुन्छ, आर्थिक रूपमा हामी धान्न सक्छ कि सक्दैनौँ भन्ने कुरो। यसमा के हुन्छ भने यो पूर्वाधारको केसमा कतिपय जुन मैले भने आधारभूत पूर्वाधारहरू इकोनोमिक फाइनेन्सियल रेट अफ रिटर्नको आधारमा गरिँदैन, त्यो आवश्यकताको आधारमा गरिन्छ।
हजुर, that is social liabilities of the government, होइन?
हजुर हजुर हजुर।
अवश्य ती सब छुट्याएर गरिएला भन्ने आश गर्दछु। डाक्टर सूर्यराज आचार्य आज हामीलाई स्टुडियोमा आएर टाइम दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यहाँले पनि मलाई धेरै विषयमा स्पष्ट पार्ने मौका दिनुभयो। यहाँहरूको परिवारलाई पनि धेरै धेरै धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। आजको कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।